नमस्कार। आजको यो भिडियोमा म तपाईहरुलाई चाहिँ हैन केही नोट्स एन्ड फर्मुला चाहिँ सिकाउने छु हैन, जुन चाहिँ मोस्ट इम्पोर्टेन्ट रहेको छ म्याथमेटिक्स सब्जेक्टको लागि चाहिँ। यहाँ हेरिराख्नु भएको छ notes and formula classes 7 up to 10। यो चाहिँ 7 अप टु 10 सम्म काम लाग्छ चाहिँ तपाईहरुलाई चाहिँ। यो चाहिँ भिडियोलाई राम्रोसँग हेर्नुहोला र सम्झनुहोला चाहिँ हैन। यसमा केही नोट एन्ड केही चाहिँ फर्मुला रहेको छ। जस्तै 1 नम्बरमा हेरिराख्नु भएको छ, यो म के चाहिँ गरिरहेको छु, यहाँ बनाइरहेको छु सर्कल एउटा। यसको नाम के हो? सर्कल। के हो? सर्कल। अब यो सर्कलमा एउटा के हुन्छ? सेन्टर। यसको नाम के हो? सेन्टर हो। सेन्टर, यो सेन्टर भइसक्यो। अब यसैमा यो सेन्टरदेखि लिएर सर्कुमफरेन्ससम्म जोइन गर्नुहुन्छ भने यो भइहाल्यो रेडियस, रेडियस, रेडियस भइसक्यो। त्यसपछि अब यो सेन्टरदेखि लिएर यहाँसम्म तपाईहरु जोइन गर्नुहुन्छ भने यो होल लाइन, जस्तै यो लाइन ए एन्ड बी भइसक्यो। अब होल लाइन यो ए बी लाइन भनेको यो चाहिँ के हो? यो डायमिटर। एबी लाइन के भइसक्यो? डायमिटर, डायमिटर। यो whole line A up to B, यो ए देखि लिएर बी सम्मको चाहिँ लाइनलाई के भनिन्छ? डायमिटर भनिन्छ। एन्ड यो चाहिँ जुन छ सेन्टर, सेन्टरदेखि लिएर यो सर्कुमफरेन्ससम्मको चाहिँ हैन यो लाइनलाई के भनिन्छ? रेडियस। एन्ड यसलाई के भनिन्छ? यो बीचमा जुन तपाईहरुलाई यो पोइन्ट हेरिरहेको छ, यो पोइन्टलाई के भनिन्छ? सेन्टर। र यसको नाम के हो? यो चाहिँ सर्कल यसको नाम हो चाहिँ। र यो बाहिरको जुन छ, बाहिरको यो जुन लाइन हेरिराख्नु भएको छ, यो बाहिरको लाइन, यो बाहिरको लाइनलाई के भनिन्छ? यो बाहिरको चाहिँ लाइनलाई, रेखालाई के भनिन्छ? सर्कुमफरेन्स, सर्कुमफरेन्स, सर्कुमफरेन्स भनिन्छ। यो चाहिँ बाहिरको लाइनलाई के भनिन्छ? सर्कुमफरेन्स भनिन्छ चाहिँ। बुझिसक्नुभयो तपाईहरु चाहिँ राम्रोसँग चाहिँ। फेरि एकचोटि रिपिट गरिदिरहेको छु, यसलाई इरेज गरेर रिपिट गरिरहेको छु। 1 नम्बरमा what is this? This is circle. यो सर्कलमा यो भनेको के हो? यो डायमिटर भइसक्यो, सरी डायमिटर होइन, यो रेडियस हो, रेडियस भइसक्यो। अब नेक्स्ट सर्कल बनाइरहेको छु। यो सर्कलमा, यो सर्कल नम्बर 2 नम्बर, यो सर्कल नम्बर 2 मा हेरिराख्नु भएको छ, यसको नाम के हो? यसको नाम हो डायमिटर, डायमिटर। यसको नाम के हो? डायमिटर। अब थर्ड सर्कल बनाइरहेको छु। यो सर्कलमा हेर्नु चाहिँ, यो सर्कलमा यो जुन हेरिराख्नु भएको छ पोइन्ट, यो पोइन्टको नाम के हो? सेन्टर, सेन्टर भइसक्यो। अब चाहिँ फोर्थ चाहिँ सर्कल बनाइरहेको छु। यो फोर्थ सर्कलमा हेर्नु, यो फोर्थ सर्कलमा चाहिँ यो जुन बाहिरको लाइन हेरिराख्नु भएको छ, यो बाहिरको लाइन घेरा जुन हेरिराख्नु भएको छ, यसको नाम के हो चाहिँ? सर्कुमफरेन्स, सर्कुमफरेन्स। यसको नाम सर्कुमफरेन्स हो चाहिँ। बुझिसक्नुभयो। अब यसपछि म तपाईहरुलाई केही फर्मुला चाहिँ लेखेर हैन यो सर्कल रिलेटेड चाहिँ केही फर्मुला चाहिँ निकालेर तपाईहरुलाई सिकाउन गइरहेको छु चाहिँ। अब यसमा चाहिँ फर्मुला केही रहेको छ। यहाँ चाहिँ 1 नम्बर फर्मुला हेर्नुहोस् चाहिँ, the area of a circle, the area of a circle. यो सर्कलको एरिया निकाल्ने फर्मुला कति हुन्छ? Pi r square or 1/4 pi d square. दुईटा फर्मुला हुन्छ। यदि आर दिन्छ भने यो फर्मुला युज गरेर रेडियस निकालिन्छ, एरिया निकालिन्छ। एन्ड डायमिटर दिन्छ भने यो फर्मुला युज गरेर के निकालिन्छ? एरिया निकालिन्छ सर्कलको चाहिँ। यसको दुईटा फर्मुला हुन्छ, एउटा पाई आर स्क्वायर, अर्को 1/4 पाई डी स्क्वायर। 2 नम्बरमा the area of a semi circle. अब सेमी सर्कलको एरिया निकाल्ने फर्मुला हुन्छ चाहिँ 1/2 pi r square or 1/8 pi d square. यो दुईटा फर्मुला हुन्छ। सेमी सर्कलको एरिया निकाल्ने फर्मुला हुन्छ 1/2 pi r square or 1/8 pi d square हुन्छ चाहिँ, दुईटा हुन्छ। यदि आर दिन्छ भने यो फर्मुला युज गरेर 1/2 पाई आर स्क्वायर युज गरेर चाहिँ के निकालिन्छ? सेमी सर्कलको एरिया। एन्ड यदि डायमिटर दिएको छ भने 1/8 पाई डी स्क्वायर फर्मुला युज गरेर सेमी सर्कल चाहिँ निकालिन्छ। 3 नम्बरमा छ the radius The radius of a circle, the radius of a circle R is equal to कति हुन्छ? D by 2। यो चाहिँ सर्कलको रेडियस निकाल्ने फर्मुला हुन्छ d by 2 हुन्छ चाहिँ। त्यस्तै चाहिँ 4 नम्बरमा छ the diameter of a circle. यो चाहिँ सर्कलको डायमिटर निकाल्ने फर्मुला हुन्छ d is equal to 2r, 2r हुन्छ। त्यस्तै 5 नम्बरमा हुन्छ the circumference of a circle. सर्कलको सर्कुमफरेन्स निकाल्ने फर्मुला कति हुन्छ? 2 pi r or pi d। यदि आर दिएको छ भने यो 2 पाई are use गरेर सर्कलको सर्कुमफरेन्स निकालिन्छ। एन्ड यदि डायमिटर दिएको छ भने यो पाई डी फर्मुला युज गरेर सर्कलको सर्कुमफरेन्स चाहिँ के गरिन्छ? निकालिन्छ चाहिँ। सेम त्यस्तै 6 नम्बरमा रहेको छ the perimeter of a semi circle, the perimeter of semi circle P is equal to कति हुन्छ? आर र ब्राकेटमा हुन्छ पाई प्लस 2। यो के को फर्मुला हो? सेमी सर्कलको पेरिमिटर निकाल्ने फर्मुला हुन्छ R multiply pi plus 2, R multiply pi plus 2 हुन्छ। सेम त्यस्तै 7 नम्बरमा रहेको छ the perimeter of a circle, the perimeter of a circle C is equal to कति हुन्छ? 2 pi r or pi d हुन्छ। हेरिराख्नु भएको छ यहाँ 5 नम्बर फर्मुलामा the circumference of a circle C is equal to यतिकै फर्मुला छ 2 पाई are or pi d। र यो 7 नम्बरमा पनि छ the perimeter of a circle C is equal to pi r or pi d। यदि पेरिमिटर सोध्छ, सर्कलको पेरिमिटर सोध्छ भने यही फर्मुला युज गरेर निकाल्नु होला। यदि सर्कलको सर्कुमफरेन्स सोध्छ भने यो फर्मुला दुवै युज गरेर के निकाल्नु होला? सर्कुमफरेन्स चाहिँ निकाल्नु होला। पेरिमिटर सोद्धाखेरि सर्कलको सर्कुमफरेन्स निकाल्ने फर्मुला युज गर्नु होला चाहिँ। बुझिराख्नु भएको छ राम्रोसँग तपाईँहरू चाहिँ। अब एटमा हेर्नु चाहिँ the value of pi, a नलेख्नु होला, the value of pi is कति हुन्छ? 22/7 और कति हुन्छ? यति हुन्छ चाहिँ। यो के को भ्यालु हो? The value of पाईको भ्यालु हुन्छ 22/7, 22/7 और कति हुन्छ? 3.14 यो पाईको भ्यालु हुन्छ चाहिँ। अब चाहिँ एकचोटि फेरि हेर्नु माथिबाट चाहिँ एरियाको सिम्बल हुन्छ ए, एरियाको सिम्बल हुन्छ ए, रेडियसको सिम्बल हुन्छ आर, डायमिटरको सिम्बल हुन्छ डी, सर्कुमफरेन्सको सिम्बल हुन्छ सी, पेरिमिटरको सिम्बल हुन्छ पी एन्ड पेरिमिटरको सिम्बल यहाँ सीले डिनोट गर्नु होला, किनभने सर्कलको पेरिमिटर निकाल्नको लागि यदि भन्छ भने तपाईँ बुझ्नु होला सर्कलको के निकाल्नु छ? सर्कुमफरेन्स निकाल्नु छ। त्यही भएर यहाँ चाहिँ पीले डिनोट नगरेर केले डिनोट गर्नु होला? सीले चाहिँ डिनोट गर्नु होला चाहिँ। अलरेडी मैले तपाईँहरूलाई फर्मुला निकालेर चाहिँ सिकाइसकेँ चाहिँ हैन। यो फर्मुला चाहिँ मोस्ट इम्पोर्टेन्ट रहेको छ। 7 अप टु 10 सम्म चाहिँ यो फर्मुला युज हुन्छ र यो फर्मुलालाई तपाईँहरूले चाहिँ राम्रोसँग चाहिँ स्टडी गर्नुहोला र याद पनि गर्नुहोला चाहिँ हैन। यदि चाहिँ यो फर्मुला एन्ड नोट तपाईँहरूले राम्रो लागेको होला भने प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोला र सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला। प्लिज सब्सक्राइब गर्न नबिर्स्नुहोला। ल, ओके।